नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ।
सम्पूर्ण कक्षा 12 का विद्यार्थी भाइबहिनीहरूमा हार्दिक नमस्कार। आज म कक्षा 12 को पाठ 2 विरहिणी दमयन्ती कथाको विश्लेषण, कथाको मूलभाव र यसका सम्पूर्ण अभ्यास खण्डहरू ल्याएर आएको छु। मदनमणि दीक्षितले लेखेको कथा विरहिणी दमयन्तीको मैले वाचन गरेको भिडियो मैले युट्युबमा राखेको छु, तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र यसको मूलभाव र सम्पूर्ण अभ्यासहरू हामी छलफल गर्नेछौँ। पाठ 2 को सम्पूर्ण अभ्यास खण्डमा मूलभाव पनि रहेको कारणले गर्दा हामी सबैभन्दा पहिला शब्द भण्डार खण्ड 1 बाट सुरु गर्नेछौँ। दिएको शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ 1 नम्बरमा। यसरी हामीले संयम समेत भनेर मर्यादा वा सीमाभित्र रहेको, धुमिल भनेको स्पष्ट नदेखिने, कर्कोटक भनेको पुराण प्रसिद्ध 8 नाग मध्ये एक, कन्दमूल भनेको बाटामुनि जराका रूपमा फल्ने डल्लो वा लाम्चो फललाई हामी कन्दमूल भन्छौँ। कि कर्तव्य विमूढ भनेर बिलक बन्द, यसो गरौँ कि उसो गरौँ भई जिल्ल परेको अवस्थालाई हामी किर्कर्तव्य विमूढ भनेर भन्छौँ। निषाद भनेको एक प्राचीन जातिलाई निषाद भन्छौँ। अनि बलकल भनेको रुखको बोक्राद्वारा बनेको पोसाक, सैरन्दी भनेको रूप सज्जाको काममा खटिएकी सेविकालाई सैरन्दी भनिन्छ। सिंहसपा भनेको एक जातको रुख अथवा सिसौलाई सिंहसपा भनिन्छ। देहष्टी भनेको लौरो झैँ दुब्लो शरीर भएको, अनि दुकुल भनेको रेशमी पछ्यौरा र सार्थवाह भनेको व्यापारिक लस्करको मुखियालाई सार्थवाह भनेर भन्छौँ है। हामी अब 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा शब्द भण्डार खण्डको 2 नम्बरमा हामीलाई दिएको अर्थ दिने शब्द पाठबाट खोज्नुहोस् भनिएको छ। आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योतिपुञ्जीका रूपमा फैलिएको ससाना नक्षत्रको समूहलाई तारामण्डल भनेर हाम्रो पाठमा छ। अनि गाउने र बजाउने कलामा प्रवीण भएको एक देवयोनीलाई यक्ष अर्थात् गन्धर्व भनिएको छ, पाठमा छ। बस्न र केही राख्न हुने गरी गारा सट्टा थाम हाली बनाएको घरको गाराको बाहिरी भागलाई पिँढी भनेर भनिन्छ। अनि सुसारे गर्ने काममा खटिएकोलाई हामी सुसारे भनेर भनिन्छ। जनसाधारणको बसोबास भएको ठाउँलाई जनपद भनेर हामीले पाठबाट खोजेर यी शब्दहरू लेख्न सक्छौँ। अब हामी 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा दिएको टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सुइकुच्चा ठोक्नु, लम्पसार पर्नु, आँखा लाग्नु, मुख फुर्नु, तातो लाग्नु, तेल लगाउनु, सोतर हुनु। यिनीहरूको तपाईहरुले वाक्यमा प्रयोग गरेको देखिसक्नु भएको छ। म यिनीहरूको अर्थ मात्रै भनिदिन्छु, त्यसकारण वाक्यमा प्रयोग तपाईहरुले देखिसक्नु भएको छ। सुइकुच्चा ठोक्नु भनेको अर्थ भाग्नु हो। लम्पसार पर्नु भन्नुको अर्थ केही गर्न नसकेर तल परे जस्तै गरेर लम्पसार पर्नु भनेको केही गर्न नसक्नु। आँखा लाग्नु भनेको कसैले यो त राम्रो रहेछ, यो त कस्तो राम्रो रहेछ भनेर कसैले त्यो प्रति हेर्ने दृष्टिलाई आँखा लाग्नु भनेर भनिन्छ। मुख फोर्नु भनेको बोल्नु हो, अर्थात् केही कुरा नसोचेर बोल्ने कामलाई हामी मुख फोर्नु भनेर भन्छौँ। तातो लाग्नु भनेको केही कसैबाट कसैले दया केही गर्छ भने त्यसलाई हामी तातो लाग्नु भनेर भन्छौँ। अनि अर्थात् यो तातो लाग्नु त्यसरी पनि भन्छ। यो वाक्यमा प्रयोग हामीले कसरी गरेका छौँ भन्दा यो तातो लाग्नु भनेको हामी हतार हतार हुनु, अर्थात् हामी केही काम गरिसक्नु पर्ने छ भने हामीले हतार हतार हुन्छ, त्यसलाई पनि तातो लाग्नु भनेर भनिन्छ। तातो लाग्नु दुईटा अर्थ जनाउँछ त्यसले। तेल लगाउनु भनेको कसै जस्तै नेताहरूलाई तेल लगाउँछन् नि, हो त्यस्तोलाई तेल लगाउनु भनेर भनिन्छ। यी टुक्काहरूको अर्थ हैन, नेताहरूको पछाडि जस्तै त त राम्रो छस् हैन भनेर त्यसको बारेमा भनिरहनु, कोही आफ्नोभन्दा ठुलो व्यक्ति अथवा अरू साथीहरूकै पनि त त राम्रो छस् अथवा त्यो धनी छस्, त यस्तो छस् भनेर मान्छेले नभए पनि त्यस्ता कुराहरू बयान गर्छ, त्यसलाई तेल लगाउनु भनेर भनिन्छ। त्यो स्वास्थ्यको लागि मात्र गरिन्छ। अनि सोतर हुनु भनेको सबै सखाप हुनु भनिएको हो। यसलाई वाक्यमा प्रयोग गरेको तपाईहरुले देख्नुभएको छ। अब हामी प्रश्न नम्बर 4 मा दिएका शब्दको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। एकदमै सजिलो छ नि त हैन। दिन भनेको रात छ, अनि दुखी भनेको सुखी, उदाइसकेको भन्नुको अर्थ अस्ताइसकेको, उल्टो अर्थ, पराजयको विजय, विजितको अपराजिता, विजित भन्नुको अर्थ नै विजय जस्तै हो। अपमानको सम्मान, सूर्यास्तको सूर्योदय, अनि देब्रेको दाहिने, वियोगको मिलन। यसरी उल्टो अर्थ लेख्न सक्नुहुन्छ, अर्थात् विपरीत अर्थ पनि भनिन्छ यिनीहरूलाई। अब अनुक्रम मिलाएर लेख भनेको छ है। अनुक्रम मिलाएको दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायताले तिनीहरूको अर्थ लेख्नुहोस् भनेको छ। तपाईँ देख्न सक्नुहुन्छ माथि यी अनुक्रम मिलाएका शब्दहरू हुन्। शब्दकोशमा सबैभन्दा अधिकृत अगाडि हुन्छ, त्यसपछि आदेश, त्यसपछि टिप्पणी, त्यसपछि निलम्बन, त्यसपछि परिपत्र, त्यसपछि फर्सोट, बडुवा, बिरजु, भरपाई, राजस्व, सरुवा, स्पष्टीकरण भन्ने यी शब्दहरू हुन्छन्। यी प्रशासन क्षेत्रमा प्रयोग हुने शब्द हुन्। अर्थात् यिनीहरूलाई हामी पारिभाषिक प्राविधिक शब्द भनेर पनि भन्छौँ है। कुनै क्षेत्रसँग सम्बन्धित शब्दलाई हामी पारिभाषिक प्राविधिक शब्द भन्छौँ। कक्षा 12 सम्म तपाईँहरूले अवश्य पनि पढ्नुभएको छ, 9-10 मा पनि छन्। अनि यिनीहरूको अर्थ तपाईँहरूले बुझ्ने गरेर अर्थात् अर्थ खुल्ने गरेर तपाईँहरूले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अर्थ पनि लेख्नुहोस् भनेको छ, तर यहाँ वाक्यमा प्रयोग गर्नुहोस् भनेको छैन, त्यस कारणले गर्दा अर्थ दिएको छ, तपाईँहरूले हेर्नुहोला हैन। अधिकृत भनेको राजपत्र अङ्कित वा सोसरको कर्मचारीलाई अधिकृत भनिन्छ। आदेश दिनु भन्नुको अर्थ तपाईँलाई थाहा छ। टिप्पणी भन्नुको अर्थ कुनै टिका टिप्पणी गर्नु। निलम्बन भन्नुको अर्थ कुनै केही काम गरे बापत त्यो केही समयको लागि निलम्बन हुनु हो हैन, रोकिनु हो। परिपत्र भन्नुको अर्थ केही सूचनाहरू पठाउने कामलाई परिपत्र भन्छौँ सामान्य हिसाबले है। फर्सेट भनेको लेनदेन वा खरिद बिक्री सम्बन्धी चुक्ता गर्ने कामलाई हामी फर्सेट भन्छौँ। यस्तै गरेर तपाईँहरूले हेरिसक्नु भएको छ। भिडियो एकदमै लामो हुन्छ, त्यस कारणले गर्दा म मुख्य मुख्य कुराहरू र तपाईँहरूलाई जानकारी नहुने कुराहरूलाई मैले मात्र त्यति कुरा भन्दैछु, अरू तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 मा हेर्नुहोस् त, विरहिणी दमयन्ती कथा पढी यसका आदि मध्य र अन्त्यका मुख्य मुख्य घटनाहरू भन्नुहोस् भनेको छ। तपाईँहरूले देख्नुभयो दमयन्ती आफ्नो पतिको खोजीमा जङ्गलदेखि हिँडेको कुरा र भाग्न सफल भएको कुरा, छाप्राबाट भाग्न सफल भएको कुरालाई हामी आदि खण्ड अथवा आदि भाग भन्छौँ। कथाको सुरु भाग आदि भाग भनेको, अनि मध्य भागमा ती सम्पूर्ण कुराहरू भएर अन्त्य भागमा हामी दमयन्तीले पति नललाई भेट्ने आशामा रूप बदलेर यदि जनपद पुग्नु अर्थात् उसको फुपूको घरसम्म पुग्नु हैन, अनि त्यसमा तिनी के अरे ठुली आमाको घरसम्म पुग्नु र ठुली आमा सुनन्दाको छोरीको सौरन्धीको काम गर्ने कुरासम्मलाई हामी अन्त्य भाग भनेर भन्छौँ। अब त्यसपछि 2 नम्बरमा भनिएको छ बोध अभिव्यक्ति खण्डको प्रश्नका उत्तर दिनुहोस् भनेको छ। दमयन्ती जङ्गलमा किन एक्लै हिँडिरहेकी हुन् भनेर भनिएको छ। त्यो अवश्य पनि तपाईँले पढ्नुभएको छ भने थाहा छ, एकदम सजिलो हो हैन। आफ्नो पति नलको खोजीमा गएकी हुन्। अनि दमयन्तीले यात्रा नगरेका मुख्य ठाउँहरू कुन कुन भनेको छ। उनी गएदेखि लिएर उनी आफ्नो ठुली आमा सुनन्दाको घरसम्म गएको कुरासम्म कहाँ कहाँ ठाउँहरू छन् त्यो तपाईँले लेख्न सक्नुहुन्छ, देख्नुभएको छ हैन। जङ्गली हात्तीको आक्रमणबाट बच्न दमयन्ती कसरी सफल भइन् भनेको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ हैन। मैले मात्रै मुख्य कुराहरूलाई मात्रै भनिदिन्छु है। 3 नम्बरमा कथा पढी दिएका घटनालाई क्रम मिलाई लेख्नुहोस् भनेको छ हैन। क्रम मिलाएर लेख्ने, हामीले सुरुदेखि अन्तिमसम्मका कथाहरूलाई हामीले के गर्नुपर्नेछ, क्रम मिलाएर लेख्नुपर्नेछ। त्यो क्रम मिलाएका हुन् हैन। सबैभन्दा पहिला उनी आफ्नो पतिलाई खोज्न गएको कुरादेखि लिएर उनीहरूले आफ्नो श्रीमानलाई पाउनको लागि सुनन्दाको घरमा सौरन्धी बस्न समेत आफ्नी ठुलै आमाको घरमा सौरन्धी बसेसम्मका कुरालाई क्रमशः यसरी लेख्न सक्नुहुन्छ। भिडियो रोकेर राम्रोसँग हेर्नुहोला, लेख्नुहोला। अब त्यसपछि हामी 4 नम्बरमा जान्छौँ। प्रयुक्त पात्र पौराणिक पात्रका नाम भन्नुहोस् र तिनीहरूको भूमिका वर्णन गर्नुहोस् भनेको छ। के के भूमिका छ हाम्रो कथामा भएका पात्र भनेका नल, दमयन्ती, पुष्कर, नागयुवक, सूचीभद्र, सुबाहु, सुनन्दा हुन्। तिनीहरूले के के भूमिका निर्वाह गरे भनेर तपाईँहरूले देखिसक्नुभयो। अब त्यसपछि 5 नम्बरमा दिएका कथांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो भनेको छ। जति बेला उनीहरूले रूप परिवर्तन गरेका थिइन्, मुखमा पुरै हिलो लगाएको अथवा माटो लगाएर उनीहरूले आफ्नो रूप परिवर्तन गरेका थिइन्, आफ्नो कपाललाई फिजाएर उनीहरूले सुन्दर भन्दा पनि असुन्दर बनेकी थिइन्। हो त्यति बेलै भनेको थियो उसको रूप भन्दा पनि मान्छेको उसको मस्तिष्क कस्तो छ, राम्रो छ कि छैन, र उसको हृदयले कस्तो सन्देश दिन्छ अथवा हृदय सफा छ भने त्यो व्यक्तिको अनुहारले कुनै फरक पर्दैन, उसको लुगाई खुवाइले कुनै फरक पर्दैन भन्ने कुरा यसमा जनाएको छ। अनि खमा दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन् भनेर भनेको छ। उनले रूप परिवर्तन गर्नुको कारण नै, बदल्नुको कारण नै के हो भन्दाखेरि अन्य व्यक्तिहरू, अन्य राक्षसहरूले आफूलाई आक्रमण नगरोस् भनेर नै उनीहरूले रूप परिवर्तन गरेकी हुन्, बदलेकी हुन्। तपाईँहरूले उत्तर सम्पूर्ण हेर्नुहोला र लेख्नुहोला। त्यसपछि 6 नम्बरमा दिएको छ, दिएको कथांशपट्टि सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। सोधेका माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरेको छ भनेको छ। परिवेश भनेको के हो? देशकाल परिस्थिति भन्छ। देश भनेको कुन ठाउँमा घटेका थिए घटनाहरू त्यो लेख्नुपर्छ र परिवेश, अनि त्यसपछि काल भनेको समय, कति बेलाको समय होला त्यो लेख्नुपर्छ र त्यसपछि परिवेश भनेको त्यहाँको वरिपरिको वातावरण कस्तो छ त्यो लेख्नुपर्ने हुन्छ। तपाईँले कथा यो उत्तरमा देखिसक्नुभयो। अब ख नम्बरमा आकाश र दमयन्तीको हृदयका बीच के समानता छ भनेको छ। आकाश र दमयन्ती, आकाश जसरी त्यहाँ सुन्दर छ त्यस्तै गरी दमयन्ती पनि सुन्दर छिन् भनेर त्यहाँ भन्न खोजेको छ। जसरी आकाश धुमिल भएको हुन्छ त्यस्तै गरी उनको मनमा पनि एकदमै पीडा भएको कुरा जनाउनको लागि त्यसरी यहाँ एक आपसमा समानताको भाव व्यक्त गरिएको छ। अब त्यसपछि 7 नम्बरमा क नम्बरमा भनेको छ, नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। नारी कसरी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् त भन्ने कुरा हामी योबाट छर्लङ्गै बुझ्न सक्छौँ कि उनी आफ्नो प्रेमीलाई अथवा आफ्नो श्रीमानलाई खोज्नकै लागि उनी जङ्गल गएकी छन्, उनी पागल जस्ती भएकी छन्, त्यहाँ जङ्गलको त्यत्रो पीडा भोगेकी छन्, एउटा राक्षसको पन्जाबाट फुत्किन सफल भएकी छन्। अझै पनि आफ्नो श्रीमानलाई नै पाउनको लागि उनी आफ्नै जेठी आमा अर्थात् ठुली आमाको घरमा सौरन्धीको काम गर्न बाध्य भएकी छन्। भनेपछि त्यो प्रेम र त्यो त्याग हामीले वर्णन गर्न सक्दैनौँ, तैपनि तपाईँहरूले यसको उत्तरमा देखिसक्नु भएको छ। त्यसपछि ख नम्बरमा भनेको छ, दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरिन् भनेको छ। उनी जब घरबाट हिँडिन् तब उनी जङ्गलमा धेरै उनीहरूले दुःख भोगेकी छन्, एउटा राक्षसको फेला परेकी छन्, कर्कोटक नागको फेला परेकी छन्। तिनले त्यहाँ पुगिसकेपछि आफू बच्नको लागि अब कुनै पनि उपाय नहुने भइसकेपछि अब उसलाई फुल्याए जस्तै गरेर रक्सी खुवाएर पनि उनी के भएकी छन्, त्यसको पन्जाबाट फुत्कन सफल भएकी छन्। रक्सीले मातिसकेपछि केही गर्न नसक्ने भइसकेपछि त्यसलाई भित्रै जलाएर उनी भागेकी छन्। भनेपछि उनीहरूले सानोतिनो सङ्घर्ष त गरेकी थिएन, ती समस्याहरू धेरै थिए, उस्तै भइदिएको भए ती समस्याबाट फुत्कन गाह्रो हुन्थ्यो होला। सायद उनी आफ्नो मन, आफ्नो हृदयलाई अथवा आफ्नो दिमागलाई लगाएर उनी त्यहाँबाट फुत्कन सफल भएकी छन्। ती कुराहरूलाई हामीले समस्याको समाधानमा अवलम्बन गरेका कुराहरू लेख्न पर्छ। अनि ग नम्बरमा भनेको छ, आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ। हेर्नुहोस् त, दमयन्तीको यहाँ कथामा भनेको छ, दमयन्तीको एउटा सङ्कल्प भनेको नै उसको श्रीमानलाई पाउनु थियो, उसको पतिलाई भेट्टाउनु थियो है। भने हामी पनि त्यस्तै आफ्नो मानव लोकसेवा तयारी गर्नको लागि मान्छे लागेको छ भने उसलाई जतिसुकै वरिपरिका सानातिना घटनाले उसलाई प्रभाव पार्दैन है। एउटा गरिब भए तापनि उसले यदि डाक्टर बन्ने सपना देख्यो भने उसले अवश्य पनि कुनै दिन भएरै छाड्छ है। तपाईँले देख्नुभएको छ घटना, हाम्रै नेपालमा एक एक रुपियाँ, एक एक रुपियाँ जम्मा गरेर हाम्रो पाइलट बनेको छ एकजना भाइ है। भनेपछि यसरी मनमा सङ्कल्प भयो भने हामी जेसुकै गर्न सक्छौँ, बाधा व्यवधानहरूसँग लड्न सक्छौँ भनेर यो कथामा व्यक्त गरेको छ। हामीले कथालाई समेट्नु पर्ने हुन्छ, बाँकी उत्तरमा पनि छ। 8 नम्बरमा भनेको छ, तलको अनुच्छेद पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ।
किन मनलाई कल्पनाको कारक मानिएको हो? हाम्रो अनुच्छेदमा सबै छ र उत्तर पनि लेखिएको छ है। त्यस कारणले गर्दा तपाईहरुले यो उत्तरलाई हेर्नुहोला र लेख्नुहोला। अनि 9 नम्बरमा बेरोजगारी समाधानका उपाय शीर्षकमा 150 सम्मको शब्द शब्दको टिप्पणी लेख्नुहोस् भनेको छ है। बेरोजगार भनेको के हो तपाईले लेख्नुपर्छ है। अनि त्यसपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दा बेरोजगार भनेको त्यसको अर्थ लेख्ने र त्यसको बेरोजगारी समाधानको लागि के गर्नु पर्ला भन्ने कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ। कक्षा 12 पढ्ने विद्यार्थी यो त एकदमै सजिलो हुन्छ र बाँकी तपाईहरुले भिडियोलाई रोकेर भए पनि यसलाई हेर्नुहोला र लेख्नुहोला। अब त्यसपछि हामी 1 नम्बरमा दिएको अनुच्छेदको प्रयुक्त नाम शब्द टिप्नुहोस् भनेको छ। यो अब व्याकरण खण्डमा गएका छौँ हामी। दिएको अनुच्छेदमा प्रयुक्त नामहरू के के छन् भनेर टिप्नुहोस् भनेर हामीलाई भनेको छ। हेर्नुहोस् त, यो आर्य हाम्रो अनुच्छेदमा दिएका आर्य, रतिया, निकेश, पेम्बा, साथी, सहयोग, माया, दुःख, सुख यिनीहरू सबै नामहरू हुन् है। तपाईहरू कक्षा 12 सम्म पढिसक्नुभयो, नाम त तपाईँले 3-4 देखि 2-3 देखि पढ्न थाल्नु भएको छ हैन। हो, त्यस कारणले गर्दा तपाईँलाई कुनै पनि अप्ठ्यारो छैन अवश्य पनि। तर पनि कुनै कुनै शब्दहरू जस्तै भाववाचक शब्दहरू पत्ता लगाउन गाह्रो हुन्छ तपाईहरूलाई हैन। अनि त्यसपछि यस्ता नाम कसरी पत्ता लगाउने भन्ने कुरा थाहा नहुन सक्छन् केही कुराहरू। मैले यो सम्बन्धी सम्पूर्ण पुरा एकदम डिटेल रूपमा मैले पदवर्ग कसरी पहिचान गर्ने भनेर मैले एउटा भिडियो बनाएको छु च्यानलमा। तपाईँले त्यहाँ गएर खोजेर लेख्न सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। नाम, सर्वनाम, विशेषण अथवा 9वटै पदवर्गको बारेमा स्पष्ट मैले भिडियो बनाएको छु। 2 नम्बरमा भनेको छ पाठको पहिलो अनुच्छेदमा प्रयुक्त 4वटा व्यक्तिवाचक नाम टिप्नुहोस् भनेको छ। व्यक्तिवाचक नाम व्यक्तिका नाम जनाउने कर्कोटक, निषद, नल, दमयन्ती हुन्। अनि 3 नम्बरमा दिएको तलको अनुच्छेदबाट कर्मको काम गर्ने नाम र भेदक विशेषण के के हुन् भन्ने छ। कर्मको काम गर्ने भनेको जस्तै सौरभ, नाली, टोल नेता, अवलोकन, रगत, साथी, प्रशंसा हाम्रो अनुच्छेदमा यी छन् भने भेदक विशेषणको काम गर्ने सौरभको है। भेदक भनेको विशेषण के होला, भेदक र भेद्य भन्छ है, तपाईहरुलाई थाहा छ कि छैन? हो, को अनि सौरभको, गोदावरीका अनि दृश्यको, आफ्नो विद्यालयका, उनीहरूको है। यी भेदक षष्ठी विभक्ति लागेका नाम पदलाई हामी भेदक विशेषण भनेर भन्छौँ हैन। नामको पछाडि षष्ठी विभक्ति लागेका हुन्छन्, सर्वनामको पछाडि षष्ठी विभक्ति लागेका हुन्छन् भेदक विशेषणमा, यो तपाईले हेर्नुहोला। अनि त्यसपछि 4 नम्बरमा दिएको अनुच्छेदमा प्रयुक्त सर्वनाम र सार्वनामिक विशेषणहरू के के हुन् भनेको छ है। सर्वनाम भनेको त तपाईलाई थाहा छ अवश्य पनि। सार्वनामिक विशेषण भनेको के होला है? सार्वनामिक विशेषण भनेको कस्ता शब्द सर्वनामलाई विशेषण शब्दलाई भनिन्छ भने जो सर्वनाम हुन् है तिनीहरू सर्वनाम नै हुन्छन्, तर वाक्यमा आएर विशेषणको काम गरेका हुन्छन् भने त्यसलाई हामी सार्वनामिक विशेषण भनेर भन्छौँ है। ती सार्वनामिक विशेषणहरू जुन, केही, ती, हेर्नुहोस् त, यिनीहरूलाई हामी सर्वनाम पनि भन्छौँ, तर वाक्यमा प्रयोग हुँदाखेरि कहिलेकाहीँ विशेषता जनाउने काम गरेको छ भने त्यति बेला हामी सार्वनामिक विशेषण भनेर भन्छौँ है त। 5 नम्बरमा दिएको अनुच्छेदबाट पदवर्ग विचलन भएका र नभएका विशेषण टिप्पणी गर्नुहोस् भनेको छ। तपाईलाई अवश्य पनि पदवर्ग विचलन भनेको के हो भन्ने कुरा थाहा छ। कक्षा 10 मा पहिलो पाठमा नै उज्यालो यात्राको भाषिक संरचनामा के छ, पदवर्ग विचलन भन्ने भाषिक संरचना दिएको छ। पदवर्ग विचलन भनेको मैले भनिहालेँ, यो जस्तै सार्वनामिक विशेषण हुनु जस्तै हो है। एउटै शब्द हुन्छ, ती शब्दहरू के हुन्छन् भन्दा कुनैमा नाम भएको शब्द कहिलेकाहीँ विशेषण भइदिन्छ हैन, विशेषण शब्द कहिलेकाहीँ नाम भइदिन्छ हो। त्यस्ता शब्दहरूलाई हामी पदवर्ग विचलन भनौँ भनेर भनिन्छ। पदवर्ग विचलन भएका विशेषण भनेका ती, केही, त्यो हो भने पदवर्ग विचलन नभएका विशेषण भनेको एक, वेद, अनि त्यसपछि एउटा, चम्किलो, सुन्दर, बहुमूल्य भनेका पदवर्ग विचलन नभएका हुन्। जस्तै पदवर्ग विचलन कसरी भए भन्दाखेरि ती, केही, त्यो भनेको त सर्वनाम हुन्, हामीले बुझेको सामान्य रूपमा हैन, तर पदवर्ग विचलन भएर यिनीहरू विशेषण भएका छन्। 6 नम्बरमा दिएको अनुच्छेदबाट क्रियायोगी पहिचान गरी टिप्नुहोस् भनेको छ।
क्रियाको विशेषता जनाउने, विशेषणको पनि विशेषता जनाउँछन् कहिलेकाहीँ आफ्नै क्रियायोगीको विशेषता जनाउने शब्दलाई हामी क्रियायोगी भन्छौँ, हैन। त्यस कारणले गर्दा यी कुरा यी तपाईँले टिप्न सक्नुहुन्छ। मैले यति भने यसमा तपाईँले अझै राम्रोसँग बुझ्नको लागि त्यो भिडियो नहेरी तपाईँले हुँदैन, त्यो भिडियो हेर्नुहोला। पदवर्ग कसरी छुट्याउने, पदवर्ग विचलन भनेको के हो भनेर मैले भिडियो हालेको छु लगभग एक महिना अगाडि, त्यो हेर्नुहोला च्यानलमा गएर। अनि त्यसपछि 7 नम्बरमा दिएको अनुच्छेदबाट नामयोगी र संयोजक टिप्नुहोस् भनेको छ। नामयोगी भनेको नामको पछाडि जोड्ने र संयोजक भनेको के हो, जोड्ने, शब्दलाई उपवाक्यलाई वाक्यलाई जोड्नेलाई हामी संयोजक भन्छौँ। अनि नामयोगी भनेको नामयोगी पत्ता लगाउन एकदमै सजिलो छ। एउटै डीको माथिपट्टिको यो डीको छ नि, यो डीको माथिपट्टि एउटै छ, तर अगाडिकोलाई छोडेर पछिल्तिरकोलाई मात्रै रेखाङ्कन गरेको छ भने त्यो जहिले पनि नामयोगी हुन्छ, पत्ता लगाउने तरिका है। अनि त्यसपछि 8 नम्बरमा दिएको अनुच्छेदबाट विस्मयादिबोधक र निपात पहिचान गरी टिप्नुहोस् भनेको छ। विस्मयादिबोधक पत्ता लगाउने तरिका भने एकदम सजिलो, के हुन्छ, पछाडि उद्गार चिन्हको प्रयोग गरिएको हुन्छ। उद्गार चिन्ह कस्तो हुन्छ, पूर्णविराम जस्तो, तर अन्तिममा तल के गरेको हुन्छ, थोप्ला दिएको हुन्छ। त्यस्तो शब्दलाई हामी विस्मयादिबोधक शब्द भनेर भन्छौँ। तपाईँहरूले यसै गरेर यिनीहरूलाई टिप्नुलाई। निपात भनेको तल निछा है त। अनि यसमा अलिकति गडबड के भएको रहेछ भन्दा खै खै भन्ने छ, खै भन्ने छ, निपात हो खै है, तर यहाँनिर अलिकति गल्ती भएको रहेछ टाइपिङमा, त्यो सच्याउनु होला। अब 9 नम्बरमा पाठको तेर्सो अनुच्छेदमा प्रयुक्त निपात र संयोजक टिप्नुहोस् भनेको छ। निपात भनेको पनि नै, अनि संयोजक भनेको र तैपनि। अब यो शुद्ध गरेर लेख्नुहोस् भनेको छ। तपाईँले किताबमा हेर्न सक्नुहुन्छ, अशुद्ध बनाएको छ, त्यसलाई यहाँ शुद्ध बनाएर शुद्ध पारेर लेखेको छ। तपाईँहरूले यसलाई हेर्नुहोला र लेख्नुहोला है। अवश्य पनि तपाईँहरूले अहिलेसम्म भिडियोलाई हेर्नुभयो, अवश्य पनि यो व्याकरण अभ्यास खण्ड तपाईँलाई सहयोगी भयो होला जस्तो लागेको छ। अहिलेसम्म भिडियोलाई हेर्नुभएको छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला, किनकि मैले यस्तै यस्तै भिडियोहरू ल्याइरहन्छु। र अहिलेसम्म भिडियोलाई हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छौँ। धन्यवाद।
राम्ररी।